एभ्रिवान, सेवारो नमस्ते। म चाहिँ कल्पना लिम्बू फ्रम तेह्रथुम। तर आज चाहिँ म तेह्रथुममा छुइनँ। म चाहिँ आज कहाँ छु त भन्दाखेरि यहाँ पुगेर भिडियो स्टार्ट गरिरहेको छु। म चाहिँ अहिले चाहिँ हिले बजारमा छु। हिलेमा चाहिँ यहाँ नास्ता खाने बेलामा चाहिँ भिडियो स्टार्ट गरेर जाउँ न त भनेर हामी चाहिँ नास्ता खान लागेको। आज चाहिँ म कहाँ जाँदैछु भनेर चाहिँ म तपाईँलाई कहाँ चाहिँ देखेन हौ।
देखियो, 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 देखियो।
ए।
देख्दैछु।
तपाईँहरूलाई म सँगसँगै मेरो भिडियो हेरेर थाहा पाउनुहुनेछ। हामी चाहिँ यहाँ तिनजना छौँ। अहिले यहाँ पुगेर चाहिँ नास्ता खान लागेको। अब चाहिँ अन्डा र चना, अन्डा चना चाहिँ कस्तो छ है? कसको कुरा धेर खानु हुँदैन, पैसा परेको।
कस्तो रहेछ कल्पना?
अलिक चिसो रहेछ।
चिसो रहेछ?
अलिकति मन तातो
तताउनु पर्थ्यो होला हो भरे फेरि।
भरे खाना खाऊँ ल। भाइ त्यहाँ छन्। अनि
अनुहारभरि सबै
यहाँ छन्।
हेलो, मेरो घर जाँदै आज।
नभन है अहिले कहाँ। ल, हामीले चाहिँ चना र अन्डा खायौँ अनि एक्सट्रिम पनि खायौँ। अनि मेरो चाहिँ यो चाहिँ एकदम मनपर्ने चिज यहाँ यो धनकुटा हिलेको चाहिँ यो कुरकुरे एकदम मनपर्छ। मलाई पनि मनपर्छ, छोरीलाई नि मनपर्छ। हामी चाहिँ अहिले यहाँ बसिरहेको छौँ। अब यो खाने, फेरि यो खाने, गाडी अहिले आउँदैन अनि गाडी पर्खेर बसिरहेको छौँ। अब चाहिँ हामी गाडी पर्खेर 10 बजी गाडी आउँछ अरे। अहिले कति बज्यो अरे?
यहाँ देख्नु न यो।
यहाँनिर काउन्टरको दाईहरू हुनुहुन्छ दुईजना। मैले हेलो दाई, ल तपाईँहरूलाई पनि देखाएँ। उहाँहरू चाहिँ कहाँ कहाँ जाने टिकट यहाँ पाउँछ भन्दाखेरि
भोजपुर, सङ्खुवासभा, खाँदबारी, उता काठमाडौँ जहाँ जाने पनि पाउँछ।
यहाँ दाईहरूसँग सम्पर्क गर्नुहोला। यहाँ चाहिँ यहाँनिर छ लोकेसन टक्क। कहाँ के भन्छ यो कहाँनिर मेन? राधे राधे कपडा, न्यु रोड। ए यहाँ रहेछ यी। यहाँ रहेछ New Road bus booking counter. ल यहाँबाट चाहिँ हामी टिकट सिकट लिने अनि हामी चढेर जानुपर्ने हुन्छ। यहाँ हेर्छु मौसम चाहिँ एकदम चिसो चिसो छ। हिलेमा त त्यसै भए पनि चिसो भइहाल्छ। हजुरहरूलाई थाहा छँदैछ। हामी पनि म्याग्लुङबाट। अब हामी यहाँ 10 बजीसम्म यहाँ बस्छौँ, त्यहाँदेखि हामी चढेर जान्छौँ। मैले यहाँ भेटाउने साथ दाइले सब्सक्राइब पनि गर्न लगाइहालेँ मेरो च्यानललाई। धन्यवाद। देख्नुभयो है?
कमेन्ट पनि गरिदिन्छु तपाईँलाई।
हस् ल धन्यवाद। तपाईँ पनि फोन निकाल्नु ल, क्याप टोपी लाउने दाइ।
म आइरहेको छु अनि मलाई सोध्नु।
म त अब हजुर न हजुर हजुर चिनिहाल्नु भएछ। लु नयाँ नयाँमा यस्तै हो, मान्छे समाउँदै चिनेको नचिनेको यसो समाउँदै सब्सक्राइब गर्न लाउँदैछु म चाहिँ। बसमा चढेको सरर, अब चाहिँ हामी बसमा सरर जाँदैछौँ। 2 घन्टा 2.5 घन्टा चाहिँ हामीले बस कुद्यौँ। 2.5 घन्टा पछाडि बस आयो अनि अब बसमा चढेर हामी हिँड्यौँ। अब कहाँ जान्छौँ होला, भिडियो अन्तिमसम्म हेर्नु होला है। ल बाटो चाहिँ यस्तो छ, घुमिरहेछ घुमिरहेछ। खाना खानु लागेको। यहाँ चाहिँ खाना खाँदाखेरि चाहिँ टोकन सिस्टम रहेछ है। म चाहिँ फर्स्टचोटि कतिवटा होटल चढेँ, तर आज यहाँ आएर चाहिँ म टोकन सिस्टममा आइपुगेँ। यहाँ चाहिँ पाखरीबासको होटलमा यहाँनिर टोकन सिस्टममा चाहिँ हामीले के खाना आँटेको भनेर चाहिँ यहाँ पाखरीबासमा चाहिँ टोकन सिस्टम।
होइन।
अब हामी चाहिँ मासु भात गम खाएर बसमा जाने।
खाना खाने।
यता अगाडि नपऱ्यो अगाडि। यो बोकेर हामी यहाँ बसिरहेको छौँ। अब भाइ त्यहाँ बाहिर हालिदिँदैछ। अब यहाँ मासु भात आएपछि खाएर फेरि चढेर हामी जान्छौँ। अनि चाहिँ सुती सुती जान्छु होला, म भिडियो लिँदिनँ, पुगेर मात्र भिडियो लिन्छु। हेर्दै गर्नु। औ साग नखान न। भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ तपाईँहरूले। होटल भर्खर भर्खर खोलेको ल यो त होइन कान्छी?
नयाँ होला।
टन्नै छ, ठुलो छ। खाना आइसक्यो। अब यो चिसो चिसो मौसममा तातो तातो खाना। मासु हेर्नु न साथी, यो माना भरे जस्तै छ त। कान्छी कस्तो रहेछ खाना? खाऊ त। मिठो छ? टोकन सिस्टमको खाना मिठो छ? अब म नि खान्छु ल। टोकन लिनु दिदी, उ त्यहाँ काउन्टरमा लिएर आउनुहोस् न।
खायौँ ल, अब यति खाइसक्ने पुरै टन्नै। हामी निस्किसकेको खाना खाएर बस्दा चाहिँ पो अघि त देखिनँ। ल भेटी पैसा हेर्नु त साथी, यो के हो यति धेरै? राम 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 राम, 10-5को पैसा त यही चुटाउँदा हुने रहेछ हौ कान्छी। तर ऊ सियो जस्तोमा पो उनेको रहेछ नि त हौ कान्छी। अनि यहाँ कति छ हौ लु? गाडीमा यति धेरै पैसा लगाएको त मैले देखेको थिइनँ, अलिअलि चाहिँ लगाएको देखेको थिएँ, तर यो त कति धेरै नि।
टाइम होइन विदेशी नि रहेछ।
अँ त्यहाँ रहेछ। अँ
त्यहाँ रहेछ।
ए जताततैको पैसै पैसा रहेछ यहाँ। यो गाडीमा त पैसै पैसा पैसै पैसा। लु कति पैसा छ हेर्नु त, पैसै पैसा पैसै पैसा। खाना खायौँ मिठो मासु भात 300मै सस्तो पो लाग्यो होइन, यस्तो चिकन खाना 300मै होइन। अनि यी गर्मी नै भयो गक्का खाना मासु खाएर। अब चाहिँ हामी यहाँबाट नरोकी जान्छौँ होला होइन, एकैचोटि डाइरेक्ट पुगेर भिडियो गर्छु होला म। चाहिँ भोजपुरको के बजार भन्नेमा आइपुग्यौँ भने भोजपुरको प्यौली, भोजपुर प्यौली बजार अरे यो चाहिँ। यति गर्मी यति गर्मी साथी हो, यो बसमा आएको, यो बसमा। अनि यहाँ पुग्दा चाहिँ ठ्याक्क अहिले चाहिँ पानी पनि पो पर्न थाल्यो। गर्मी गर्मी गर्मी, मधेस जतिकै गर्मी रहेछ। यहाँ सानो बजार रहेछ, यस्तो छ। यहाँ चाहिँ चैसो पानी खाने। अब हामी चाहिँ मेरो साथी यहाँ पानी किन्नु कहाँ गएको छ, त्यो ओर्लिने उर्लिने मान्छेहरू चाहिँ रहेछन्, स्कुल रहेछ, सानो बजार रहेछ, प्यौली बजार अरे। गर्मी भनेको यति गर्मी होइन, यति गर्मी होइन। म चाहिँ यहाँ पानी खानु भनेर गर्मी भएको पानी हजुर।
कल्याणदेखि
आमैको दाँत खोलिसक्यो, अनि त्यहाँदेखि आमैको दाँत खोल्छ अनि मात्र जाने हामी।
दाँत खोलेर
अनि त्यहाँदेखि हेलो हेलो, welcome welcome, ओ भाइ हेलो भन्नु, welcome. तपाईँले देखाएँ ल ल।
आउनुहोस् फेरि पनि घुम्न।
तपाईँले अब यो हेरे तपाईँको फोन झिकेर सब्सक्राइब नै गरौँ ल च्यानललाई। ल कान्छी यहाँ छ, कान्छी कति गर्मी होइन, म कान्छीको गाउँघर यस्तै
हाम्रो घर गाउँ यस्तै छ त।
कान्छी घर हिँडे कि खुर्क भएर खाइसक्यो नि
रहेछ। अँ उसको घर हिँडेको, म चाहिँ उसको घरमा पाहुना लागेको आज, तर गर्मी।
हाले रेडी छ त।
हेलो भाइ, भाइ त क्यामेरामा लजाउनु हुँदो रहेछ हौ भाइ त। लु अँ
टिकटकमा भरे फलो गर्नु न, सुजन कार्की हान्नु टक्क होइन हाम्रो यता।
ओके ल ल। हामी चाहिँ यो भोजपुरको पनि तिवारी भन्ज्याङ भन्ने बजारमा पुगेको छौँ। यहाँ चाहिँ यस्तो बजार रहेछ, सानो सानो बजार, चट्ट परे अन्त नराम्रो नि, चट्ट परेको यस्तो रहेछ। ऊ माथि छ, ऊ माथि राम्रो रहेछ त। अनि यहाँ चाहिँ थोरै स्याउ किन्ने भन्दैछ कान्छीले, अनि यहाँ स्याउ किन्नको लागि एकछिन यहाँ रोकेको। म चाहिँ धाङस्याङ र मङस्याङ यस्तो रहेछ ल। भोजपुरको तिवारी होटल एन्ड लज यहीँ छ, पौवा दुम्बा गाउँपालिका रहेछ 2। यहाँ यस्तो होटल छ। मेरो हालत यस्तो भएको छ।
380 पो
380 अरे, महँगै हुन्छ कान्छी, हुन्छ मिलाउनु नि। हामी यहाँ छौँ। अब हामी चाहिँ हाम्रो गाडी त्यहाँ, हाम्रोमा 350। अब यो गाडी चाहिँ उता कहाँ माने भन्ज्याङ कि कहाँ जान्छ अरे, के लेखेको छ हौ। अब हामी चाहिँ यहाँबाट हिँड्दै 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 जान्छौँ, तर कस्तो पानी पो पऱ्यो त कान्छी, के त त्यताबाट। ए ल पसल
आउनुहोस् कल्पना दिदी।
ल, अब हामी यसरी हिँड्दै जान्छौँ। अँ त्यतै बस्ने कान्छा। ल पानी नि पर्न थाल्यो, ठ्याक्क ओर्लेको त आरामले नमाथि आइपुगेँ, खुसी छु। तर मातिन म चाहिँ, त्यही भएर। ल यहाँ पसल हामी चाहिँ यहाँ कोसेली किनेको, केही नल्याएको। अहिले कि उसको ससुराले बिहा लगिदिँदैन अरे। यहाँ काहीँ नबोकी आयौँ हामी कहीँ। यो 30-40 रुपियाँ कि 30-40 रुपियाँ खालको, अँ 40 रुपियाँ हो। म नि यस्तो ल्याएँ। अनि यहाँ हामी चाहिँ किन्यौँ। अनि किनेर चाहिँ अब चाहिँ कति मिनट लाग्छ कान्छी यहाँ तल जानु?
लाग्छ आधी घन्टा।
आधी घन्टा लाग्छ अरे। अनि कोसेली चाहिँ अब झोला नि यहाँ साउजीले दिनुभएको हामीलाई, यस्तो राम्रो झोला।
बिहा चाहिँ नलगिदिएको खुसी हुन्छ नि बुढो मान्छे,
कुनै साउजीले दिन्छ नि त यस्तो झोला।
हजुर,
बिहा चाहिँ लग्दा खुसी हुन्छ नि, एउटा लगिदिनु हुन्छ।
हामी खुसी बनाउनु थिएन कि मलाई तपाईँको भतिजोले खानुहुन्न भन्नुभएको थियो नि त।
अनि यहाँ कोसेली किन्यौँ, अब जान्छौँ यहाँदेखि हामी। पसलमा आएको है। हेलो, तपाईँलाई welcome.
यहाँको हेड सर हौ।
यहाँको हेड सर हो स्कुलको?
अँ, स्कुलको।
कुन स्कुल हो तपाईँको?
पर छ त
अघि स्कुल छुट्टी भएर आउनुभएको तपाईँ?
छुट्टी परीक्षा एक्जाम चल्दैछ।
ए ए ए ल, तपाईँलाई नै मेरो भ्लगमा देखाएँ। तपाईँको यहाँ रहेछ पसल। हामी अब भोलि पर्सि आउँछौँ ल। तपाईँले यहाँ हेर्नुपर्छ तपाईँले युट्युबमा तपाईँको भिडियो है। ल, ओइ कान्छी, यो भाले पो लगेर जाउँ कि मारेर।
भाले तलै छ त, तलै छैन हौ भाले।
यहाँ त लोकल कुखुराहरू यत्रो यत्रो छ नि त हो।
आउनु भएको छैन जानुहुन्छ होला तल कि जानु न।
अनि ल चाहिँ हाम्रो बाटो यस्तो छ साथी हो। लु कल्पना त कुन्ताको हिँड्नु जान्ने के, बिस्तारै हिँड्छ। ओइ मान्छे नहिँडेर यो बाटो यस्तो भएको होला नि।
मान्छे हुँदैन नि,
त्यही त, अहिले गाउँघरको बाटोहरू पुरा यस्तै भएको छ हौ।
मान्छे हुँदैन नि त अहिले। मान्छे नै पनि छैन नि।
मान्छे नै पनि छैनन् क्या। अँ हो नि त। अनि म त हिँड्नै सक्दिनँ हौ साथी, बिस्तारै हिँड्छु, मेरो खुट्टै लाग्दैन। के भन्नु र, यस्तो छ, खाली छु, झोला केही बोक्नु दिएका छैन, लुगा सबै अर्काले बोकाएर यसरी म चाहिँ हिँड्दैछु। रङ्गा ए
भलक मान्छे हाल्नु
मेरो त कट नभई लाउने हो सबै।
बोली जति सबै
अँ जे बोलो त्यही लायो। लु यस्तो छ, म चाहिँ अब घर पुगेर भिडियो बनाउँछु है। म कान्छी भारी बोकेर त अनि
यही बाटो बोकेको अब के
बोक्यौ त तिमी लामो त बस्यौ न होला यता घर। यो चाहिँ धान खेती रहेछ, धान खेती। मौसम चाहिँ अहिले कुल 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 भइसक्यो, शीतल भइसक्यो। हामी चाहिँ यसरी हिँड्दैछौँ, लखरक लखरक लखरक। म त हिँड्नु नसक्ने, लौरो टेकेर हिँड्छु।
पानी
यता भाइ छ र भारी चाहिँ भाइले बोकिरहेको छैन।
हुन्छ
अँ हो धन्न होइन, ओर्लिएर त एकछिनमा त अलिअलि त सिलिली त आयो नि होइन।
अन्त छाता नपुगेको फेरि
छाता क्या बोक्छ। म त यति लामो हिँड्नुपर्छ है थाहा थिएन नि कान्छी। ए मान्छे नि छैन न आजभोलि जहीँ पनि जुनै गाउँ पनि यस्तो बाटोहरू नै। चारोहरू नि पाइन्छ होला यो खोलामा, खोल्सीमा।
अनि पनि साह्रो पुगेन।
त्यही त, यस्तो भएकोमा चारोहरू हुन्छ नि। उहिले हामी नि यस्तैतिर कति खोज्यो खोज्यो चारो, हिँड्न नसक्यो। सास वर्ष खाली जिउ हिँडाउनु पर्यो।
दसैँमा छोरी आउने अरे इराकदेखि।
होइन नन्द इराक छ। ए कति यसले खुरुखुरु साथी यहाँ स्कुलबाट गेटबाट आयो छिरा ल्यायो। अनि यहाँ त यत्रो ताजो, म चाहिँ यसो यहीँ स्कुलको गेटबाट भन्छु, अँ भन्छ, अनि होइन होला भने आयो मऱ्यो भने यतै फर्किनु पऱ्यो। हेर्नु त अनि साथी हो, यस्तो यहाँ चाहिँ स्कुल रहेछ। अघि मैले के के किनेको स्कुल रहेछ यहाँ। यो हामी चाहिँ कान्छीको घर आइपुग्यौँ। आइपुगेर चिसो सिसो खायौँ। कान्छीको घर चाहिँ यहाँ रहेछ। बुढाबुढी दुईजना मात्र रहेछन्, छोराबुहारी सबै कता कता। अनि यहाँ चिसो सिसो खायौँ। अनि त्यहाँदेखि चाहिँ अहिले मकैको ऊ रहेछ, थाङ्ग्रो रहेछ। त्यो मकैको थाङ्ग्रो टन्नै छ, मकैको थाङ्ग्रो। अनि त्यहाँ रहेछन् वस्तुहरू, अनि दुईटा गोरु भैँसी रहेछन्। अनि त्यस पछाडि यहाँ इस्कुसहरू छ, यहाँ यस्तो रहेछ है। यो के हो? पौवा दुङमा, पौवा दुङमा कि दुङबा गाउँपालिका रहेछ यो चाहिँ। तर मलाई चाहिँ यो भोजपुर साह्रै विकट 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 लाग्यो है, कस्तो लाग्यो। म त पुग्दा त एकछिन त मेरो के बोल्नै के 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 बोली नै हरायो। त्यहाँ तल बारीहरू छ, त्यहाँ तल घरहरू छ, यहाँ बाख्रा। ए म चाहिँ भोजपुर आएको खासमा। भोजपुर चाहिँ किन आएँ त भन्दा हामी सबै उ गर्नु आएको, हामी रहरले आएको होइन। सुँगुर छन् यहाँ दुईवटा यत्रो यत्रो। अनि मलाई चाहिँ सन्चो छैन र चाहिँ म यहाँ आएको, कति हस्पिटल धाउनु कति के गर्नु भनेर एकचोटि फलाक्नु नै पर्छ भनेर चाहिँ म यहाँ खासमा चाहिँ म फलाक्नुको लागि आएको। मेरो चाहिँ के छ त भन्दा ढाडको समस्या छ। समस्या चाहिँ दिनदिनै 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 ढाड दुखेर म अघि त्यहाँ माथिबाट हिँडेर बल्ल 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 यहाँ आइपुगेको। मुलालु मछेड आइपुगेको। योहरू दुखेर जिउहरू दुखेर अब म साह्रै धेरै भिडियो लिँदिनँ होला यहाँको चाहिँ। अब हामी चाहिँ भोलि यताउति गरेर या गर्नु लाएर पर्सि चाहिँ हामी घर फर्किनु पर्ने हुन्छ होला। पक्कै पनि पर्सि फर्किन्छौँ, किनभने दसैँ नै लागिसकेको छ, पसल बन्द छ। त्यसले गर्दाखेरि भाइ चाहिँ त्यहाँ पानी ल्याउँदैछन्। Good morning, good morning. हामी चाहिँ उठिसक्यौँ। उठेर पनि चिया तातो पानी बिस्कुट खाएर अब चाहिँ हामी यहाँ के के गर्छौँ त भनेर खेरि यहाँ कान्छीले अघि के गर्यौ तिमीले?
खरेटो लगाएको।
कुखुरा मारेनौ?
ए मैले कुखुरा नि देखाउनु मारे।
कुखुरा मार्यो होइन? पोथी मारेर
अब म यी अल्छे बुहारी
अब यहाँ कान्छी भर्खर यहाँ झाडु लाउँदैछ, खरेटो लाउँदै। त्यो घाँस चाहिँ केमा राख न हौ, झाडु लाउँदैछ। हामी चाहिँ आज बस्छौँ, भोलि पनि बस्नुपर्छ होला सायद होइन? भोलि हिँड्नु हुँदैन अरे। अघि बिहानै अनि उठेर जोख्न सुक्न हेरिदिनु भयो बुवाले, अनि त्यहाँदेखि जोख्न सुक्न राम्रो आएन, मेरो चाहिँ बन्दै राम्रो आएको छैन। अनि त्यही भएर फेरि यहाँ चाहिँ के समस्या छ भने भिडियो चाहिँ म उता गएर मात्र पोस्ट गर्छु होला, यहाँनिर नेटै चल्दैन रहेछ। हामी नेट चलाउनेहरू चाहिँ यहाँ पुरै पाप भइरहेछ, नेट चलेको छैन। अनि त्यही भएर अब कान्छीले यहाँ भात पकाउँछ, मासु पकाउँछ, खाने बस्ने। यहाँ वस्तुहरू यत्रो यत्रै यस्तो छन्। ऊ हेर न यो कुकुरले के तानेको
त्यही भुत्ला
अन्त अहिले चाहिँ यहाँ घाम लागिरहेछ। कान्छी पारी देखेको केहरू हौ यिनीहरू भोजपुरको के के होला हौ यो?
त्यही मलाई त थाहा छैन
यो पौवादुम्बा के
पौवादुम्बा त उता पर
कहाँ पौवादुम्बा भनेको चाहिँ च्याङ्ग्रे नै छ होइन, भोजपुरको च्याङ्ग्रे।
पर
यो चाहिँ के पो?
यो त पौवाधुम्बा।
यो चाहिँ पौवादुम्बा, यो चाहिँ पौवादुम्बा अरे। यहाँ यो चाहिँ कान्छीहरूको मकैको थाङ्रा देख्दा चाहिँ हेर्नु न साथी, आम्मामामा बुढाबुढी छन् दुईजना। बस्दिनँ है म त, लु म त यहाँ चाहिँ बस्दिनँ है साथीहरू, मेरै गाउँै राम्रो लाग्छ। किन के भएको थाहा छैन, यहाँ त मन पर्दैन।
हाम्रो कल्पना दिदीलाई चाहिँ हाम्रो घरमा आएर
बढार्नु मन पर्यो होइन,
ए बडालाई मन पर्यो अरे, फोहोर्ने बुहारी अरे, म बिहान उठेर नि सरसफाइ गरिनस् भन्दै हुनुहुन्थ्यो। अनि हाम्रो कल्पना दिदी चाहिँ लिम्बुनी भएर होला हौ जाँगारिली भएको।
लिम्बुनी हो नि त म त। उहिले यसरी कति हाम्रो त लामो बढार्नु पर्छ।
अँ अनि हाम्रो नि त पर्छ नि पर घरमा हाम्रो।
अनि मेरो जहिले काम चाहिँ बढार्ने, दिदीहरू अरू काम गर्ने, अनि म चाहिँ बढार्थेँ होइन।
अँ अँ हजुर।
यो मेरो लौरो हो कि क्या हो?
अँ तपाईँ के त्यो
भोलि जाँदा चाहिन्छ।
उकालो छ
उकालो छ, हिँड्नु सक्दिनँ म चाहिँ।
होइन? तपाईँलाई म उता अर्को बाटो नि निकाल्छु नि त, तेर्सै तेर्छ नि भोलि चाहिँ।
कता सजिलो छ त्यता बाटो जाउँ ल।
ल
यो गोरुले ओछ्याउँछ नि पर्सि।
पर्सि चाहिँ
अब भोलि, आज भोलि के के गर्नुपर्ने होइन?
आज भरे भरे गरिदिनुहुन्छ।
ए
अनि भोलि बेलुका नि गरिदिनु हुने रहेछ हौ, अनि त्यही भएर राख्नुभएको होला बुवाले।
अँ हामी चाहिँ रहरले मान्छेले मलाई रहरले गए जस्तो भयो नि, तर रहरले आएको होइन, होइन बाध्यताले आएको।
आएको होइन। बाध्यता हामी त
मलाई मात्र थाहा छ किन आएको भनेर। यति टाढा नत्र म किन आउँथेँ साथी हो, भोजपुरसम्म, तेह्रथुमको मान्छे त्यो पनि भोजपुरसम्म किन आउँथेँ।
त्यही त अरे। भयो भयो कल्पना,
त्यहाँ म यता पनि बढार्छु ल, यता आउँदै सबै बढारिदिन्छु ल तिमीहरूको घर।
यता पनि पढाउनुहुन्छ।
सबै बढारिदिन्छु म, झारहरू उखालिदिन्छु। म त यस्तो झारसार घरको सरसफाइ गर्नु त म त फेरि एक नम्बरको छु नि। तर मेरो घर पो गएको छुइनँ, 5-6 वर्ष भयो। तर म
त्यस्तै नै हुन्छ साथीहरू, हेर्नु त आफ्नो घर चाहिँ नजाने अरे, अर्का घरमा चाहिँ हेर्नु त उहाँ कहाँदेखि भोजपुरदेखि तेह्रथुमदेखि भोजपुर आइसक्नुभयो हाम्रो कल्पना दिदी सरसफाइ गर्न।
अनि
यो नि भाग्यले ल्याएको होला हौ कल्पना दिदी म यता आउनाले।
म नि यहाँ आएर पनि मलाई बढार्नु चाहिँ साँच्चीकै यस्तो खरेटो लाउनु चाहिँ मनपर्छ है साथी हो,
यो खरेटो जुन एउटा यस्तै अलि राम्रो हुन्छ नि, झपक्क परेको यो चाहिँ राम्रो हुन्छ नि त फेरि।
ठुलो झ्यापक्क। लु म यहाँ सफा गर्छु, म के के गर्छु सबै भिडियोमा देखाउँछु है साथी हो।
अब बन्द गरिदिउँ कल्पना दिदी, थिचिदिउँ
हामी अब सबै देखाउँदै जाने।
बिचमा थिचिदिउँ।
यहाँ चाहिँ धेरै बारी मात्र देखेँ मैले। बारीमा मकै हेर्नु न साथी, मकै यो घाँस कहिल्यै नकाटेर त्यो पर जङ्गल, यहाँ बारी सब बारी मकै, बारी मकै। ल यो चाहिँ पहिला त कति लामो लामो डोहोरो हौ, अनि डबल काटेको घाँस पहिला, अनि त्यहाँदेखि ऊ भित्ताभरि घाँस, डालीहरू नि के धेरै। यो भोजपुरमा त राम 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 यस्तो रहेछ है साथी हो। त्यहाँ पर काम गर्दै हुनुहुन्छ। म चाहिँ
यहाँ चाहिँ हाम्रो कल्पना दिदी काम गर्दै हुनुहुन्छ।
यहाँ धमाधम मैले रहरले काम गरेको है।
भोजपुरमा पनि काम गर्न आइपुग्नु भयो। हेर्नु त, हेर्नु न कति राम्रो सिन छ भोजपुरको।
मलाई चाहिँ
ओ पर
यो काम गर्नु मन लागेरै गरेको, गर्नु लाग्छ।
यता मकै छ, यता डाँडाकाँडा छ। हेर्नु त कस्तो राम्रो भ्युज निक्लेको कल्पना दिदी, कति राम्रो सिन निक्लेको क्या।
हामी चाहिँ धमाधम ढड काट्दैछौँ। ढड होइन यो ढोड कि ढड खै के हो भन्नु पनि आउँदैन क्या हो। हामीले अघि कति काटिसक्यौँ फेरि
हामीले अघि यता यति काट्यौँ,
आज डाली सब फाडिसक्ने साथी हो।
हामी सुत्ता सुत्ता गऱ्यौँ अनि खाजा नखाइकन अनि काम गर्न थालिहाल्यौँ। फेरि भरे सासु ससुराले कराउनुहुन्छ कि भनेर।
अघि बिहान त्यत्रो कुखुराको मासु खाएको होइन,
अनि बिहान मासु खायौँ नि, अब मासु त खानु परिगयो नि,
कुखुराको मासु खाँदा त भिडियो बनाऊ।
बनाउनु पर्थ्यो नि त। ऊ पर चाहिँ कोला छन्, कोलाको पुरै।
म चाहिँ साथी हो जहाँ जाँदा नि कस्तो लाग्छ भने काम छ भने चाहिँ काम चाहिँ गरौँ न जस्तो लाग्छ। म कहीँ पाहुना यताउति हिँड्दा पनि काम चाहिँ गर्नु मनपर्छ। यहाँ चाहिँ दुईजना बुढाबुढी बुवा र आमा मात्र हुनुहुँदो रहेछ। अनि बारी चाहिँ यति धेरै कमाउनु हुँदो रहेछ, यति धेरै गर्नुहुँदो रहेछ यहाँ तलसम्म, अनि यहाँ माथि पनि थियो होइन। अनि त्यहाँदेखि चाहिँ अब भोलि यो जोतेर चाहिँ सिमी हाल्ने भन्दै हुनुहुन्थ्यो। अनि अहिले उठेर यहाँ तलतिर पुगेर आयौँ। अनि त्यहाँदेखि चाहिँ अब शीतल पनि भयो अहिले चाहिँ। अनि त्यहाँदेखि किन त्यतिकै बस्नु त, अब भोलि नि यो कसले फाडिदिन्छ भनेर चाहिँ कान्छी फाडौँ गरौँ भनेको, उसले त मानेको थिएन है, उसको घरमा काम गर्नु मानेको थिएन।
म अल्छे बुहारी परेको छु नि त।
मैले नै गर्दाखेरि चाहिँ अनि यति फाड्यौँ। अब योहरू हामी फाड्छौँ, कति फाड्छौँ, के गर्छौँ यस्तै छ है साथी हो, भोजपुर आएर मेरोमा चाहिँ ब्यालेन्स पनि जिरो छ, भिडियो बनाउने यहाँ नेट पनि त्यति राम्रो चल्दैन, जिरो हुने नै थिएन होला। 112 रुपियाँ पैसा थियो, त्यो पनि डाटा अन गरेर अघि सुतेछु, त्यतिकै कतिखेर टाइम सकेछ अनि त्यो पनि सक्यो। अब आनन्दले बस्छु, खान्छु, काम गर्छु। भिडियो चाहिँ म्याङलुङ बजार पुगेर कहाँ पर्छ? यता पर्छ हाम्रो तेह्रथुम। साँच्चै कहाँ पर्छ कान्छी?
यता ए म्याङलुङ बजार त यता होला, उता होला नि।
साँच्चै तेह्रथुम कहाँ पर्छ यहाँबाट? ला म त यहाँ अलमल परेको छु, जहाँ परे पनि म म्याङलुङ बजार तेह्रथुम पुगेर भिडियो अपलोड गर्नेवाला छु। म तर पर उमा नै जान्छु है।
अघि मैले देखाएको देखाएँ, कति राम्रो छ
भोजपुर बजार देखायो कान्छी? भोजपुर बजार हाम्रोबाट ठ्याक्कै हाम्रो पारी माइतदेखि चाहिँ ठ्याक्कै यस्तै देखिन्छ है भोजपुर बजार जस्तै हाम्रो पनि भोजपुर बजार। लु भोजपुर बजार हो, ल त्यो चाहिँ भोजपुर बजार। बजार नै जान्छु होला म सायद, यहाँ भोजपुर आइपुग्दा बजार नै घुमेर जिल्ला नै घुमेर मात्र घर जान्छु। भिडियो हेर्दै गर्नु होला भन्नुपर्ने कसरी, अब एकैचोटि एकमुष्टमा भिडियो चाहिँ अपलोड गर्छु है साथीहरूमा। मकै पोलेर खाँदैछौँ है, त्यो मकै अघि ल्याएर गाउँमा अर्ग्यानिक चुलोमा पर पर पार्दैछ।
गाउँमा।
ऊ बिचरा टर्च बाली बाली बसेको छ। म चाहिँ यहाँ खाँदैछु।
खुकुरीले दिनु न ल।
किन कान्छ?
कोलाको पात काट्नु।
यसले काट्छ त नि।
होइन, गोब्रे लाग्छ अरे नि त खोला।
लु हौ कान्छी, के हो गोब्रे लाग्छ अरे हौ। लु ए गोबर भनेको के हो कान्छी? कोलाको पात हँसियाले काट्नु हुँदैन?
के थाहा मलाई,
ए उस्तै परेछौँ लु। अब खुकुरीले काट्नु पर्ने अरे। अनि आज डिउ चाहिँ चिसोमा खाने बानी भयौँ। अनि डिउ चाहिँ अघि बजारबाट बुवा जानुभएको थियो, बुवा ल्याउनु भएको। हाम्रो फ्रिज यो अर्ग्यानिक फ्रिजमा राखेको छौँ।
गाउँ
सक्छौँ यहाँहरू टन्नैमा राखेका छन्। अब त्यहाँ रात पर्यो। अनि मासु पनि छ है यहाँ, कान्छीले किनेको यो मासु होइन
बुवाले ल्याउनु भएको भन्नु न, ससुराको नाम।
भन्दिनँ, अघि बिहान घरको खाएर यो कान्छीले किनेको। किनभने भोलिदेखि हामी एक हप्ता मासु नखानु पर्ने होइन, त्यही भएर उहाँ कान्छीले आज खाऊँ भनेर ल्याएको, फेरि अघि बिहानै खानु त खाएको।
त्यही भएर ल्याएको।
अनि म चाहिँ यहाँ मकै यसरी बस्नु खाँदैछु।
आत्तिएर खानुभएको? मैले खान्छु भनेर
कान्छीले यसो भनेको छ, मैले यसरी हट्टा हट्टा खाएको थिएँ, तपाईँ यस्तो खाएको साह्रै आत्तियो अरे म त।
हेर्नु त, मैले खान्छु भनेर किन आत्तिएर हेर्नु कल्पना चाहिँ बिचरा मिठो भएछ कि मकै अहिले पोलेको मैले। अनि हेर्नु न यहाँ छ है मकै चाहिँ, यहाँ पनि छ। बिस्तारै खानु कल्पना दिदी।
मकै भनेपछि म त यति मनपर्छ, त्यही भएर
ए लाउने
भाइ आइज मकै खान, मकै खा।
कोलाको पात लिएर आयो, केराको पात कि कोला भन्छ कि केरा भन्छ खासमा?
कोला कि केरा होला
कुनै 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 रिसाउँदा मेरो केरा चाहिँ के भन्छ साथी, कमेन्ट गर्नु ल।
भिडियो पनि त्यस्तै हाल्नु त।
नबुझेको कुरा होइन कान्छी।
नथाहा भएको कुरा। ऊ मेरो भदा पनि यहाँ हेर्नु न, हात काटिस्
बस।
होइन, चोप्छु यो माथिबाट सिस्नोले पोलेको।
पोलो। यस्तै हुन्छ फुपूको घरमा आउँदा दुःख छ नि भाइ। तेरो फुपूको घर गाउँ कस्तो रहेछ देखिस् होला नि। ऊ मेरो सासु आमा आउँदै हुनुहुन्छ, ऊ बत्ती बालेर। हेर सासु आमा, त्यो बत्ती बाल्नु त आमा।
लु त बरु कसले देखाएको,
ऊ हाम्रो आमा चाहिँ यहाँ यस्तो हुनुहुन्छ है।
कसले देखाउँदैछ हौ
यो पछि मोबाइलमा हेर्नु है तपाईँ यो भिडियो।
ए ल भिडियो यो हाम्रो आमा सासु आमाले बोलाखि पखाल्न भ्याउनु भएको छैन कामले।
भिडियो?
खानु भन्नु आमा, तिमी पनि सक्यो, कल्पना खाइसक्यो सबै खाऊ है।
ए ल
सासु बुहारी, सासु बुहारी।
ए आमा खानु
पर्दैन, म त खाइरहेको छ, खा न।
म मासु र डिउ खान आँटेको, म चाहिँ भात खाँदिनँ, मासु र डिउ भए पुग्छ। यहाँनिर बुवा चाहिँ खाना खाँदै हुनुहुन्छ, अनि यता भाइ पनि खाँदै, मुसु मुसु हाँस्दै यता आमा पनि खाँदै हुनुहुन्छ मासु र भात।
यता
खै कान्छीको चाहिँ मासु भात छैन।
कराईमा
आगोमा पकाइ पकाउनु त एक कराई मासु, पर्तिर नै मासु, पानी उमाल्दैछ। अनि आमा चाहिँ खाना त नि मासु र हामी चाहिँ के खाने, ऊ पनि मासु र डिउ खाने, म नि मासु र डिउ खाने।
मासु र
आज चाहिँ यस्तै खाने। अघि बिहानै मासु र भात खाएको, अहिले चाहिँ मासु र डिउ मात्र खाने। ल खाएँ अब मासु। दामी मिठो।
मिठो छ, पकाएको मासु नै मिठो हुन्छ हौ होइन?
ब्रोइलर भए पनि कति मिठो होइन, आगो भनेको आगै हुन्छ होइन। खाऊ त यहाँ अलिक खानु, उयो त्यो थोरै हो, तिम्रो डिउ खाऊ ल। सबै हामी खाँदैछौँ है। खाइसक्यौँ। अब चाहिँ हामी चाहिँ यहाँ चाहिँ यस्तो गफ लाफो गर्न आँटेको। अब चाहिँ हामी यहाँ रेडी भएर बसिरहेको छौँ। सबै रेडी पारिदिनुहुन्छ बुवाले। यहाँ कान्छी छन्, टस नदेखा, त्यहाँ आमा बस्नु भएको छ, यहाँ भाइ, अनि यहाँ म छु। अब चाहिँ हामी चाहिँ यहाँ के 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 गर्छौँ। अहिले 9:30 भयो होइन कान्छी, 9:30 बजियो रातिको। अनि
तपाईँले गर्दा ढिलो भएको है आज चाहिँ, तर
हेर न मलाई दोष लाउँदैछ साथीहरू।
काम लाउन चाहिँ काममा आज छिटो गरौँ न, भरे बुवा धामी बस्नुहुन्छ भन्दा हाम्रो कल्पना दिदी नमान्नु भएर अनि ढिलो गर्नुभएको होइन। अनि त्यही भएर 9:30 भएको। भोलि बिहान उठाएर ढोड काट्न लाएर अनि उहाँको बुवाले चट्टै पारिदिनुहुन्छ। अब आउनुभएको छ उहाँदेखि। अब भोलि हाम्रो बुवा आज चट्टै पारिदिनु बुवा ल।
हुन्छ।
भोलि ढर निकाल्न सक्ने गरी होइन,
भोलि त सबै त के अरे ढोड सबै पन्चाइदिन्छौँ हामी ल।
ल ल,
अनि अब हामीले त्यहाँ भेटी चाहिँ धेर राखेनौँ।
हलो पनि जोतिने।
हलो ऊ भाइले जोत्छ, भाइलाई पनि चट्टै पारिदिनु, भाइले हलो जोत्छ।
भाइले जोतिदिन्छ।
अनि भोलि हामी सकेर पर्सि घर जान्छौँ। अब त कुखुरा काट्नुहुन्न होला नि त।
चटक्क भएर होइन।
नकाट्ने।
कुखुरा काट्नुहुन्छ भने त फेरि बस्छौँ हामी होइन। अब कुखुरा काट्नुहुन्न किन?
नकाट्ने, वाक्कै भयो।
अनि बुहारी त अब त हतपत आउँदैन नि फेरि
दसैँमा सुँगुर काटेर जानुपर्छ।
दसैँमा।
सुँगुर अनि
सुँगुर त के खानु हौ बुवा, मैले नै पालेको छु
त्यही खाऊँ न सुँगुर।
सुँगुर। हुन्छ बुवाले त्यही सुँगुर भन्नुभयो होइन, त्यही पनि खुसी होइन हाम्रो।
त्यही फिला नै बोकेर लैजाउँ,
फिलालाई बोकेर लगेर अनि तेह्रथुममा चाहिँ सेकुवा बनाएर खाने हुन्छ।
सबैले मिलेर सेकुवा बनाएर खाऊँ ल। ल अब चाहिँ हामी यहाँ रेडी भएर बस्यौँ। अब हामी कति के गर्छौँ, अब यहाँ हामी रेडी भएको छौँ।
ठुक्क मैले त्यो धागो कता राखेँ?
म भोलि यही कामले म आएको हो।
फेरि धागो मैले राखेँ।
होइन, ऊ छ
अहिले धागो राख्नुभयो भन्दै मेरो भिडियो चाहिँ हिजोबाट चाहिँ सुरु गरेर आज चाहिँ भिडियो एन्ड गर्न चाहन्छु। हामी चाहिँ बाई बाई।
तपाईँहरू पनि बिमारी हुनुहुन्छ भने आउनुहोस् होइन, तपाईँहरूलाई पनि हाम्रो बुवाले गरिदिनुहुन्छ के के होइन, विश्वास हो मान्छेमा।
ए अँ
अब भोलि फेरि भएन भन्दा पनि
कस्तो धागो खोजेको हौ?
जिउमा लाउने हो।
मान्छेलाई कसैलाई त नहुन पनि सक्छ होइन।
को राखेँ?
अब हामीलाई चाहिँ भएकै छ।
यो चाहिँ के हो त हौ?
अब कल्पना दिदीलाई पनि कस्तो हुँदो रहेछ
अरू
त्यही त
त्यहाँबाट थाहा भइहाल्छ
पनि थियो त त्यो।
अनि उँधो चाहिँ
होइन।
मैले गरेर गएपछि कस्तो हुन्छ, यहाँ भाइ छन् होइन, अनि थाहा हुन्छ के कस्तो हुन्छ भनेर चाहिँ भन्दै आजको भिडियो चाहिँ हामी Bye bye everyone.
इन गर्न चाहन्छौँ। Bye bye.
ल बाई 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 सबै। अब हामी यस्तो रेडी भएको।
यो चाहिँ कहाँ?